ए हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाहको, तिम्रो माया कति छ कति हे बरै।
म त छुच्ची छु, मलाई त कसैले मन पराउनु गरेको छौँ हामीले।
बगेर जाने खोली हो मरेर जाने चोली, दुई दिने जिन्दगी हाम्रो आज हो कि भोलि, दुई दिने जिन्दगी हाम्रो आज हो कि भोलि।
100 क्रस। पहिला पहिला धेरै हुन्थ्यो, अहिले चाहिँ गर्दैन।
म चाहिँ खासै छैन।
ल गर्दैन, मेरैमा गर्नुहुन्छ।
मनोरञ्जन नेपाल।
नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ कार्यक्रम प्रस्तुता निकेश राई। आज पनि मनोरञ्जन नेपालको साथमा अलिक फरक विषयवस्तु अनि फरक व्यक्तिहरूको साथमा उपस्थित भएको छु। देखिराख्नु भएको छ, जुम्ले जुम्ले जस्तो पनि लागेको होला यहाँहरूलाई। अहिले कुराकानी गर्छौँ हामी। विशेष गरेर स्वागत छ यहाँलाई मनोरञ्जन नेपालको साथमा।
धन्यवाद। मनोरञ्जन नेपाल हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई नमस्ते र हजुरलाई
Thank you.
धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई र मनोरञ्जन नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्ते।
सेवा।
मनोरञ्जन नेपालको साथमा हुनुहुन्छ होइन? आज दर्शकहरूले मात्रै नहेरेर तपाईँको खोइ कोही विशेषहरूले पनि हेरेर आएको होला जस्तो लाग्छ है।
खोइ थाहा भएन।
हेर्नुहुन्छ होला सायद।
त्यति खुल्न चाहनु भएन, बिस्तारै के के खुलाउने नै छु दर्शकबिन। अनि विशेष गरेर शशी कला राई अनि आयुषा राई हुनुहुन्छ, उहाँहरू चाहिँ दिदीबहिनी हुनुहुन्छ होइन त?
हजुर हजुर,
तपाईँहरू को दिदी को बहिनी हुनुहुन्छ?
आइसा दिदी, शशी बहिनी।
भनेपछि अहिले तपाईँहरू खास के कुरामा आबद्ध हुनुहुन्छ होइन, यो कुरा पनि थोरै जानकारी गरौँ।
दिदी चाहिँ दुवै सिङ्गर पनि डान्सर पनि हुनुहुन्छ, म चाहिँ डान्सर मात्रै।
जस मोडलिङ गर्नुभएको छ, कति गीतहरूमा गरिसक्नुभयो हालसम्म?
हजुर, 40वटा जति छ।
40। अनि यहाँको
मैले चाहिँ खास पहिला चाहिँ मोडलिङबाटै सुरु गरेको थिएँ होइन। अनि मोडलिङ चाहिँ त्यस्तै 2-3 हजार जति पुग्यो होला। आफ्नो गीतहरू चाहिँ भर्खर भर्खर सुरुवात गर्दैछु। एल्बम चाहिँ 7वटा जति भयो अहिले।
भनेपछि तपाईँ त धेरै अब 2000 क्रस भिडियो हो अनि सँगसँगै अब 7वटा जति त एल्बम नै गरिसक्नु भएको छ होइन? स्वर त धेरै गीतमा पनि दिनुभएको रहेछ होइन? हामी यतिखेर के थोरै गीत सुन्न सक्छौँ?
सो गीत हुन्छ, म चाहिँ फेरि अलिकति घाँटीको प्रब्लम छ होइन।
हामी बुझ्छौँ।
यसमा पनि एउटा गीत गाउन चाहन्छु, कुन गाउने?
चिसो लागिरहेको छ। हङकङको लाउरे अनि बगेर जाने खोली।
तपाईँलाई कुन मनपर्छ दिदीलाई गाउन लाउनुहोस् नि त।
मलाई पूर्वेली मनपर्छ, बगेर जाने खोली।
कि दुईजनाले गाउने?
ओके
गाउनु दिदीले गाउनुहुन्छ, मलाई आउन्न।
घाँटीको प्रब्लम छ, सबैजना हुनुहुन्छ अग्रजहरू होइन, अगाडि गाउनलाई चाहिँ। सास रहुन्जेल आँसु रहेछ स्वार्थी छौँ हामी, सास रहुन्जेल आँसु रहेछ स्वार्थी छौँ हामी, जिन्दगीभरको कमाई भन्नु मर्दाको मलामी, बगेर जाने खोली हो मरेर जाने चोली, दुई दिने जिन्दगी हाम्रो आज हो कि भोलि, दुई दिने जिन्दगी हाम्रो आज हो कि भोलि।
पक्कै पनि तपाईँको अलिकति घाँटीमा चिसोले गर्दा समस्या नै छ, हामीले बुझ्यौँ।
यो गीतमा चाहिँ मेरो आफ्नै बाबाले भोकल दिनुभएको छ जेन्ट्समा होइन। अनि यसमा शब्द चाहिँ शेखर गजरकोटे सर हुनुहुन्छ, जो चाहिँ आफैमा सङ्गीत शब्द सङ्गीत पनि गर्नुहुन्छ होइन। अनि प्लस उहाँ चाहिँ यस्तै पत्रकारिता नै हुनुहुन्छ, एफएममा काम गर्नुहुन्छ।
जस्तै अब बाबाले भोकल दिइरहेको कुरा गर्नुभयो होइन, तपाईँहरू त होल फ्यामिली नै म्युजिकसँग रिलेटेड हुनुहुन्छ क्या हो?
एकदमै बाबा दिदी
हो?
हाम्रो सबैजना घरमा बाजे बोजूदेखि लिएर सबैजना चाहिँ एकदमै यो क्षेत्रमा उहाँहरू रमाउनुहुन्छ, मन पराउनुहुन्छ धेरैले।
सबैजना हुनुहुन्छ।
ओके, अलिकति म म्युजिकभन्दा बाहिर जान चाहन्छु। दुईजनामा को जिद्दी छ अलिकति ज्यादा?
शशी।
किन कान्छी भएर हो?
सायद होला सबैको माया पाउने हुन्छ कान्छीले होइन।
कस्तो कुरामा जिद्दी गर्छ?
उसले चाहेको कुराहरू चाहिँ उसलाई पाउनै पर्छ होइन।
जस्तै अब उसलाई कोही केटा मन पर्यो होइन, त्यतिखेरमा उसले जिद्दी गर्छ होला हामी।
अहिले त्यो केटाहरूमा चाहिँ खै थाहा भएन।
जस्तै अब तपाईँहरू दुवैजना हुनुहुन्छ होइन, म शशिकलालाई सोध्छु, दुईजना अब मेच्योर्ड भइसक्नु भएको छ, तपाईँहरू आफैमा एउटा फ्याकल्टीले पनि माथि पुगिसक्नु भएको छ, अनि बोयफ्रेन्डको कुराहरू चाहिँ छ नि, आफ्नो मन मान्छेको कुराहरू चाहिँ कति हुन्छ दिदीबहिनीमा सेयर?
सबै हुन्छ। अब मलाई कुनै केटाहरूले जिस्काउनु भयो भने म दिदीलाई भन्छु, उहाँले नि भन्नुहुन्छ, सबै कुरा सेयर हुन्छ, एक एक कुराहरू सबै हुन्छ।
के भनेर जिस्काउँछ भन्नु त ल?
मलाई आज यस्तो मान्छेले जिस्काउनु भयो भन्छु, अनि उहाँले पनि यस्तो यस्तो भयो भन्ने सबै हुन्छ।
कुनै याद भएको वर्ड्स केटाले जिस्काएको?
छैन त्यस्तो।
अनि दिदीको चाहिँ भिनाजु छ कि छैन?
अहिलेसम्म त हुनुहुन्न के अरे, अब चाहिँ हुन्छ होला।
होइन, औपचारिक रूपले पनि छैन त, अनौपचारिक रूपले त होला नि त।
खोइ उसलाई नै सोध्नुपर्छ।
होइन, अब यतिखेरको टाइममा चाहिँ होइन जिस्काउनुहुन्छ, अब तिमीलाई मन पराउँछु, लभ गरौँ भन्ने हुन्छ होइन। तर हाम्रो टाइममै हुँदैन। खास गरी म चाहिँ
लभ गर्ने चाहिँ टाइम नहुने हजुरहरूको कस्तो?
टाइम यस्तो हुन्छ क्या, टाइम उहाँहरूले टाइम माग्नुहुन्छ, हामीले टाइम दिनै सकिँदैन कि, त्यो आफसे आफ टाढिन्छ।
पक्कै पनि वास्ता नभए जस्तो देखिने रहेछ होइन। अनि अब त बेला यसो भएन र जस्तो लाग्दैन तपाईँहरूलाई? त्यस्तो फिल हुन्छ कि हुँदैन?
दिदीको दादाको भएको छैन, अब कान्छीको त पालै आएको छैन।
बेला भन्दा पनि यस्तो म चाहिँ अलिकति जिम्मेवारी भएँ होइन। अनि फेरि हामीले यो क्षेत्रमा आयौँ कि पहिल्यै हाम्रो बिहे भएको हुन पर्थ्यो यो क्षेत्रमा आउनुभन्दा अगाडि नै। अब यो क्षेत्रमा आइसकेपछि चाहिँ अलिक त्यस्तो टाइपको पनि नभेटिने र हामीले जस्तो पनि हामीले त्योसँग पनि अलिकति रिलेसन बस्नु पनि अलिकति गाह्रै हुन्छ होइन।
तपाईँलाई एउटा क्वेसन छ आयुषाजीलाई, शशिकलाले कुनै बेला तपाईँलाई सुटुक्कै बुवा आमालाई भन्न नसकेको कुरा सुटुक्कै भन्छ, म आज चाहिँ यो मान्छेसँग यसरी डेट जाँदैछु, बुवा आमालाई नभन् ल भनेर?
अहिलेसम्म छैन त्यो चाहिँ।
दिदीले चाहिँ
म गएकै त छैन, म गएकै त
होइन, त्यो डेट गएकै रेकर्डै छैन हामी खासै त्यो।
भनेपछि त तपाईँहरू त कति सभ्य इमान्दार छोरीहरूभित्र पर्नु हुँदो रहेछ। त्यसो भए त बुवा आमा झन् एकदमै तपाईँहरूबाट त खुसी हुनुहुन्छ होला।
एकदमै खुसी।
हाम्रो सबैजना खुसी हुनुहुन्छ।
हजुर, उहाँदेखि सबैजना फ्यामिली एकदमै खुसी हुनुहुन्छ।
ओके, अब कुरा जोडौँ, कलाकारिता क्षेत्रभन्दा बाहिर तपाईँहरू के गर्नुहुन्छ?
के गर्दैन,
यही हो हाम्रो पेसै।
जस्तै छ नि एउटा शशि म्युजिक के भन्ने पनि मलाई सुने देखे जस्तो लाग्छ, यो चाहिँ खास के हो, अलिकति यो बारेमा पनि स्पष्ट गरिदिनुहोस् न हामीलाई।
खोलेको थियो होइन, डान्स क्लास खोलेको थियो शशि म्युजिकबाटै। अहिले चाहिँ बन्द गरेको, नभ्याएर टाइम नभएर, मतलब अरूले चलाउनुहुन्छ अहिले चाहिँ, नामहरू सबै चेन्ज भइसक्यो। अनि अहिले चाहिँ छैन चलाएको, नसकेरै अब हिँडे हिँडै गर्नुपर्छ। अब आफू भए जस्तो क्लासमा हुँदैन, अरू मान्छेहरूले त अब जे पनि गरिदिनुहुन्छ। कोही बेला पर्दाहरू च्यात्या हुन्थ्यो, कोही बेला साउन्ड सिस्टमै बिगारिदिया हुन्थ्यो, अनि कति कुराहरू एकदमै गाह्रो हुन्थ्यो कि, त्यही भएर अहिले चाहिँ त्यहाँ हेर्ने मान्छे पनि राम्रो पाएन, त्यही भएर पनि बन्द गरेको।
जस्तै अब तपाईँहरू कार्यक्रमहरू बाहिर होइन, कतिको व्यस्त हुनुहुन्छ कार्यक्रममा चाहिँ यहाँ आयुषाजी?
हजुर,
व्यस्तै छु भन्नु पर्ला। अस्ति भर्खरै 2 दिन अगाडि सिन्धुलीमा महोत्सव थियो, त्यहाँ सकेर आयौँ भर्खरै। अहिले चाहिँ हाम्रो सिजन छ कि महोत्सवहरू यताउता, त्यही भएर ठिक ठिकै छौँ खासै।
मौसम एकदमै चलिरहेछ सबै ठाउँमा, त्यही भएर
अब पारिश्रमिकको कुराहरू त नजोडौँ होला होइन?
त्यतातिर चाहिँ अलिकति नजाउँ।
ओके, अनि भविष्यमा चाहिँ अब तपाईँहरू योभन्दा कलाकारिताभन्दा बाहिर केही सोच छ? यहाँबाट एउटा फ्युचर खोज्दा खोज्दै भोलि नभेटिएको खण्डमा चाहिँ तपाईँहरू के गर्ने प्लानिङ त्यस्तो कुनै छ दिदीबहिनीहरूको?
छैन है।
प्लानिङ त अब छोरी मान्छे हो होइन, पछि बिहे गरेर जानु पर्ला होइन।
को आउँछ तपाईँको ज्वाइँ अगाडि आउला जस्तो छ कि भेना अगाडि आउला जस्तो छ? यो चाहिँ आयुषाजीलाई।
दिदीको नभए कहाँ बहिनीको आउँछ?
ज्वाइँ आउँछ कि अगाडि अलिकति।
शशिकला निकै चुलबुचुल गर्दैछ, सायद नखुलाको होला, ज्वाइँ नै आउनेवाला हो?
होइन, छैन, होइन होइन, पहिला दिदीको बिहे नखाइ कहाँ बहिनी जान्छ,
त्यस्तो हुँदैन, अब भाग्यमा जे लेखेको थियो त्यो होइन।
त्यो त हो, त्यही पनि नगरौँ।
भ्याकेन्सी खुल्ला छ त्यसो भए दुवैजनाको होइन?
हजुर,
कस्तो खालको केटा मनपर्छ दुवैजनालाई?
मलाई एकदम मेरो कामलाई सपोर्ट गर्ने होइन, कलाकार क्षेत्रलाई एकदम माया गर्ने, अनि
त्यो त एउटा सोचको कुरा भयो होइन, लुक्सको कुरा गर्नुपर्दाखेरि
लुक्समा त अब के भन्ने, त्यस्तै सिम्पल मनपर्छ।
सिम्पलै
जेन्टल।
अलिकति।
हामी चाहिँ गाउँघरमा हुर्केको, त्यही भएर सिम्पलै मान्छे मनपर्छ।
अनि कसै त्यस्तो मान्छे आउँदाखेरि तपाईँले प्रपोज गर्दाखेरि प्रपोजलाई चाहिँ तपाईँले इग्नोर गर्नुभएको कुनै त्यस्तो छ घटना?
छ धेरै।
अहिलेसम्म हालसम्म कतिवटा केटाहरूको प्रपोजलाई चाहिँ रिजेक्ट गर्नुभयो त?
100 क्रस।
भनेपछि 100 क्रस।
दिदीको है, मेरो होइन।
शशीको चाहिँ?
म त छुच्ची छु, मलाई त कसैले मन पराउँदैन।
ओके, पक्कै पनि दर्शक पनि यो रमाइलो कुराकानी जोडी नै रहेको छु। अलिकति इन्टरटेनमेन्ट मात्रै दिन खोजेको, अन्यथा नलिनु होला, किनभने विशेष हामी भलाकुसारीलाई नै जोड्छौँ होइन। तपाईँहरूलाई अन्त अन्ततिर पनि छौँ, यहाँहरूलाई अलिकति भन्न मन परेको कुरा दर्शकबिनहरूले यहाँहरूको नजानेको कुरा केही त्यस्तो छ शशिकला?
केही पनि छैन।
केही छैन, सबैजना दर्शकले माया गरिदिनु भएको छ होइन। म चाहिँ पश्चिमको गीतहरू पनि गाउँछु, पश्चिमको गीतहरूमा चाहिँ प्रायः मोडलिङहरू पनि गरेको छु होइन। पश्चिमी गीतहरूमा चाहिँ अलिकति
देउडा गीतहरू
सबैजनाले सक्रिय भएर दोहोरी गीतहरूमा पनि सपोर्ट गरिराख्नु भएको छ सबैजनाले होइन। कलाकारहरूले पनि एउटा पूर्वको मान्छे भएर पनि पश्चिमतिर धेरै दर्शकले माया गरिदिनु भएको छ। म जुम्लादेखि लिएर डोटी, डडेलधुरा सबै पश्चिमतिर गइसकेँ प्रोग्रामको लागि।
भनेपछि पश्चिमको दोहोरी, टप्पा, कौडा, सालाई चाहिँ सबै गाउनुहुन्छ?
सालैजो चाहिँ त्यति गाउँदिनँ होइन, अरू चाहिँ गाउँछु अलिअलि।
भनेपछि यो अहिले पश्चिमको एउटा गीत एकदमै ट्रेन्डिङ नम्बर सर्वाधिक हेरेको गीत छ क्या, सालको पातको टपरी हुने, हामी यो सुन्छौँ,
गाइदिनु, गाइदिनुहोस् ल।
हामी दोहोरी गाउँछौँ एकछिन।
ल ल, दुईजना दोहोरी गाउने के। ल हजुर सुरु गर्नु न, हजुर सुरु गर्नु न।
ल हजुरबाट सुरु गरौँ कि मबाट सुरु गरौँ?
हजुर सुरु गर्नु।
मबाट सुरु गरौँ। भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैन, पिरतीमा बैन, हे बराई हे बराई सालको पातको टपरी हुने, हे बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको।
मुटु कहाँ बैन मार्यौ मैसोजीलाई जलाई, मुटु कहाँ बैन मार्यौ मैसोजीलाई जलाई, कलेजीमा झोपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, हे हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
वाह, thank you so much. यो रमाइलो दर्शकहरूलाई अलिकति इन्टरटेनमेन्ट होइन, यो गीत सबैको मुखमा छ, यो चिज सबैभन्दा बढी हेरेको अनि सबैभन्दा बढी धेरै टिकटकमा छ होइन?
2 करोड पनि पुगेको छ है नि,
हजुर, टिकटकमा कतिको यो गीतमा तपाईँले टिकटक गर्नुभएको छ?
गरेका छौँ हामीले, कमेडी गरेछौँ।
कतिको बिजी हुनुहुन्छ टिकटकमा? टिकटकमा कतिको बिजी हुनुहुन्छ?
पहिला पहिला धेरै हुन्थ्यो, अहिले चाहिँ गर्दैन, उसले गर्दैन, मेरैमा गर्नुहुन्छ।
म चाहिँ खासै छैन।
पक्कै पनि दर्शकबिन यो रमाइलो इन्टरटेनमेन्ट तपाईँहरूलाई दिने कोसिस गऱ्यौँ। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट अनि यसको सल्लाह सुझाव प्रतिक्रिया चाहिँ पक्कै पनि हामी यसको आभारी छौँ, तपाईँले गर्नुहुन्छ जस्तो मलाई लाग्छ। सँगसँगै मनोरञ्जन नेपालको साथमा यो एकदमै दुवैजना अब्बल कलाकार अनि आफैमा दिदीबहिनी पनि र अनवरत रूपले नेपाली गीत सङ्गीत क्षेत्रमा लागि पनि राख्नुभएको छ। यहाँलाई धेरै धेरै शुभकामना छ, भोलि तपाईँहरूको भविष्य उज्जवल रहोस्।
Thank you. यति छोटो समयमा यति धेरै माया गर्नुभएको छ होइन दर्शकहरूले, अझै पनि धेरै माया साथ हौसला दिनुहुन्छ भन्ने धेरै आशा गरेको छु। धन्यवाद हजुरलाई यहाँसम्म बोलाइदिनु भएकोमा।
यहाँलाई पनि thank you so much. अनि अझै छ तपाईँलाई पनि केही छुटेका कुराहरू सँगसँगै हाम्रो दर्शकहरूलाई बिदा माग्नुहोस् न।
यहाँलाई धेरै धेरै धन्यवाद। अनि मनोरञ्जन नेपाल हेरेर बस्नुहुने दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। अहिलेसम्म हाम्रो कुराहरू सुनिदिनु भयो, हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। चिसो चिसो मौसमको पनि एकदमै न्यानो न्यानो साङ्गीतिक अभिवादन लास्टमा होइन। अनि धेरै धेरै धन्यवाद हाम्रो क्यामेराम्यान दाईलाई पनि। त्यसै गरी विशेष धन्यवाद चाहिँ हाम्रो राज शुक्ल लिम्बू होइन, जुन चाहिँ अत्यन्तै माया गर्नुहुन्छ हामीलाई, अस्तिदेखि बोलाइराख्नु भएको थियो होइन, समय नमिलेको कारणले आउनु पाएको थिएन। आज आयौँ, राज सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजनालाई यो मनोरञ्जन नेपाल टिभीलाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला यहाँलाई। Thank you.
धेरै धेरै धन्यवाद दर्शकवृन्द। आजको यो भलाकुसारी तपाईँलाई कस्तो लाग्छ सल्लाह सुझाव हामीलाई दिनुहोला। यतिखेर म पनि कार्यक्रमबाट बिदा हुन चाहन्छु। कार्यक्रम प्रस्तुता निकेश राई बिदा हुन चाहन्छु। सँगसँगै मनोरञ्जन नेपाल यहाँहरूको साथ हेर्दै गर्नुहोला। भोलि पनि हामी यस्तै इन्टरटेनमेन्ट खालको र विभिन्न व्यक्तिहरूसँग उपस्थित हुने बाचाको साथ म निकेश राई बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
मनोरञ्जन नेपाल।